पहिलो चरणको निर्वाचनका लागि आवश्यक सामग्री र कर्मचारीको टोली सहित निर्वाचन अधिकृतहरू मतदान केन्द्र पुगिसकेका छन्। मतदान केन्द्रलाई सुरक्षा घेरामा राखिसकिएको छ भने मतदाताले आफआफ्ना मतदान केन्द्रबाट परिचय पत्र लिइरहेका छन्।
तीन प्रदेशका 34 जिल्लाका 383 स्थानमा आइतबार पहिलो चरणको निर्वाचन हुनेछ। मतदान अधिकृतहरू अहिले सबै 6641 मतदान केन्द्रको व्यवस्थापनमा व्यस्त छन्। कर्मचारी, सुरक्षाकर्मी र आवश्यक सामग्री सहित मतदान केन्द्र पुगेका मतदान अधिकृतले सर्वदलीय बैठक सम्पन्न गरिसकेका छन्। दलहरूसँगको छलफलपछि अधिकांश केन्द्रमा मतदाता परिचय पत्र वितरण गर्न थालिएको छ। परिचय पत्र वितरण 30 गतेसम्म हुनेछ।
सर्वदलीय बैठक राखेर यो चुनावलाई चाहिँ निष्पक्ष स्वतन्त्र रूपमा सञ्चालन गर्नलाई त्यो मिटिङ राखेका छौँ र त्यो अनुसार सबै राजनीतिक दलहरूबाट प्रतिबद्धता पनि आएको छ र आज हामीले 28 गतेदेखि 30 गतेसम्म मतदाता परिचय पत्र वितरण काम गरिरहेका छौँ।
परिचय पत्र वितरणसँगै उनीहरूले मतदान केन्द्रमा तारबारका साथै गोप्य स्थान, प्रतिनिधि बस्ने ठाउँ लगायतको व्यवस्थापन पनि मिलाउनेछन्।
गोप्य कक्ष कहाँनिर राख्ने त्यो पनि कुराहरू हुन्छ। उम्मेदवारहरू कता बस्ने अथवा प्रतिनिधिहरू कता बस्ने, कर्मचारीहरू कता बस्ने, सेक्युरिटीले कहाँ कहाँ बसेर हेर्ने, बाहिर चाहिँ घेरा हैन एउटा मतदानको क्षेत्र तोक्ने हुन्छ। त्यो क्षेत्र तोक्ने कुराहरू पनि हाम्रो निर्वाचन अधिकृतले गर्छन्, मतदानको क्षेत्र तोक्ने।
पहिलो चरणको निर्वाचनका लागि 49,56,925 मतदाता छन्। आयोगले मतदान केन्द्रबाटै मतदाता शिक्षाको कार्यक्रम समेत सञ्चालन गरिरहेको छ।
त्यो लाइन बाई लाइन चाहिँ एउटामा भोट खसालेपछि अर्कोमा जाँदा रद्द हुन्छ भनेर त्यसरी यो पाँचवटापट्टि सिकाइरहेको छौँ भने यहाँ हाम्रो यहाँ मतपत्रमा अर्को ठुलो धस्रो छ, त्यो पछाडि चाहिँ हामीले दुईटा भोट जसरी खसाल्दा पनि हुन्छ, एउटै लाइनमा दुईटा खसाल्दा पनि भयो, दुईटामा खसाल्दा पनि भयो।
सबै काम सम्पन्न गरी 30 गते नै मतदान केन्द्र मतदानका लागि पूर्ण रूपमा तयार हुने आयोगले जनाएको छ। वैशाख 31 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा दीपक आचार्य, काठमाडौँ।